इन्डस्ट्रीलाई कस्ता गीतहरू दिनुपर्छ भन्नेतिर हामीले अझै सोच राखेको छैनौँ जस्तो लाग्छ। इन्डियन म्युजिकले आज हेर्नुहोस् धेरै फड्को मारिसक्यो संसारलाई, फिल्म उद्योगले पनि त्यसरी फड्को मारिसकेको छ। त्यो चिज हामी पनि किन नगर्ने? हाम्रो देश सानो छ तर हामीसँगको सिर्जना चाहिँ फेरि सानो छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि अमेरिकाको राष्ट्रपतिको दिमाग मस्तिष्क र मेरो मस्तिष्क या यस कुमारजीको मस्तिष्क सबैको बराबर नाप्यो भने तपाईँको मस्तिष्क त्यति नै हो। तर उनीहरू किन मापदण्ड अनुसार बाहिर संसारलाई चाहिँ ग्रिप गर्छ भन्ने चिज चाहिँ सिर्जनाहरू नै हो। त्यो सिर्जना चाहिँ आफ्नो भन्नु पनि सक्नु पर्यो। त्यो सिर्जना चाहिँ पस्कँदा नेपाली माटोको सुगन्धको पनि हुनु पर्यो, ताकि अन्तर्राष्ट्रिय बजारसँग सङ्घर्ष गर्दा, अन्तर्राष्ट्रिय बजारसँगको प्रतिस्पर्धा गर्दा हाम्रो पन दिनु पर्यो। किनकि माइकल ज्याक्सनले, मैले धेरै भन्छु, माइकल ज्याक्सनजीले या टेलर स्विफ्टले मादल बजायो भने पनि हाम्रो पक्का गन्धर्व जतिको ल्याउनै सक्दैन। किनकि यो माटोमा हुर्केको हो, यो माटोमा उत्पादन गरेको सिर्जना हो र यो माटोले दिएको वाद्यवादन हो, हाम्रो बाजा हो। त्यो कारणले हामीले फेरि इलेक्ट्रिक गिटार जत्तिकै चलाए पनि उनीहरू माइकल ज्याक्सन जस्तो बन्न सक्दैन। त्यसको अर्थ के हुन्छ भने कहिलेकाहीँ पहिचानलाई, मौलिकलाई आफ्नो आधार बनाएर सङ्गीत पस्कन सक्यौँ भने त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि ठाउँ ल्याउँछ जस्तो लाग्छ। जसरी आज कोरिया जस्तो सानो राष्ट्रको मान्छे ओपङ खाङनाम स्टाइलले संसारभर जितिरहेछ, जस्तो एउटा इन्डियाकै एउटा राज्यको सानो राज्य तामिल राज्यको why this कोलाबरिटी जस्तो गीतहरूले पनि संसारको ध्यान आकर्षण गर्यो भने चाहिँ why not कि हामी चाहिँ त्यो पक्षमा छैनौँ। खालि भाइरल चिजलाई यो अघि दिपक भाइले पनि भन्नुभयो कि डान्सिङ मात्र चल्छ या फास्ट बिट मात्र चल्छ भन्ने भ्रममा हामी पनि स्रष्टाहरू चुक्यौँ कि, या सुन्ने श्रोताहरूलाई हामीलाई सम्झाउन सकेनौँ कि। हामीलाई जति ट्राई गरे पनि नारायण गोपाल दाई, बच्चु कैलाश दाई, भक्तराज आचार्य दाई, रुदीप श्रेष्ठ दाईहरूभन्दा अगाडि बढ्नै सकेका छन्। धेरै फुर्ती होला, राजपालले धेरै गाए, यसमा मलाई कुनै गुन्जाइस छैन कि धेरै गाउनु अहिलेको प्रविधिले गाइयो, तर उहाँहरूको जुन लेभलको गीत छ हामीले त्यो चाहिँ पुर्याउन सकिरहेका छौँ। त्यसमा हामी निश्चित रूपमा एकजुट हुनुपर्छ। हामी कहिलेकाहीँ सबै व्यस्त छौँ, तर यसो भेटघाट गर्दा यस्तो म्युजिक गर्दा कस्तो हुन्छ भने जस्तो आज तपाईँहरूले हेरिरहनु देवी प्रसादजीको म्युजिकहरू, एआर रहमानको म्युजिकहरू यहीँ छिमेकी मुलमा, तर हामी त्यो फड्कोमा पहिले पहिले हाम्रो अमर गुरुङ दाईको गीतहरू, नातिकाजी दाईको गीतहरू, धेरै गीतहरू इन्डियाले यहाँबाट सङ्कलन गरेर उनीहरूको तालमा ढाल्थ्यो र उनीहरूले चोर्थ्यो। अचेल के हो भने हामी उल्टो सानो राज्यकोतिर स्टेटतिर लुकेर उनीहरूको गीत सङ्गीत चोर्न थाल्यौँ भने चाहिँ हाम्रो सिर्जनामा दम छैन कि होइन। ठिक छ, हामीहरू घुमिरहेका छौँ, कन्सर्ट पनि गरिरहेको छौँ, रेकर्ड पनि गरिरहेको छौँ, तर एकचोटि आत्मआलोचना गर्नु चाहिँ पर्छ। म सन्तुष्ट चाहिँ त्यति छुइनँ। भलै मेरो व्यक्तिगत जीवन अत्यन्त सफलता साथ चलिरहेको छ, तर नेपाली म्युजिकले फड्को मार्ने समय आएको छ। त्यो तपाईँहरूले पनि, तपाईँहरूको पनि सहयोग चाहिन्छ, तपाईँहरूको हात रहन्छ यसमा पक्कै पनि। कुन गीतलाई तपाईँहरूले अलिक हाइलाइट गर्ने, कुन गीतलाई ठिकै गर्ने, सपोज टु बी इन्डियामा कुन चाहिँ नायकलाई, कुन चाहिँ गायक गायिकालाई एकदम माथि पुर्याउने, त्यस्तो चाहिँ हुनुपर्छ, त्यसको लेभलाइज हुनुपर्छ। अब रेडियो नेपालमा चाहिँ रेकर्ड गर्दा चाहिँ भोइस टेस्ट पास गर्नु पर्दथ्यो, अहिले चाहिँ त्यो प्रविधि छैन। तर कुनै न कुनै टेक्नोलोजीले अहिले त अटो ट्युन चाहिँ मैले साजनको कुरा गर्दा थिएँ, यसो बेसुर यता खास भयो भने नि राम्रो गरिदिन्छ त्यो, अनि कन्सर्टमा गएपछि उसको औकात देखिहालिन्छ होइन। त्यो कारणले कन्सर्टमा पनि त्यसरी नै प्रस्तुत हुनु पऱ्यो, रेकर्डिङमा पनि त्यसरी प्रस्तुत हुनु पऱ्यो र तपाईँहरूसँग प्रस्तुत हुँदा र अन्तर्राष्ट्रिय बजारको सङ्गीतकारहरूसँग, गायक सङ्गीतकर्मीहरूसँग प्रस्तुत हुँदा पनि आफ्नोपन र आफ्नो क्षमता देखाउनु भुल्नु हुँदैन। मेरो स्मितालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एसजीको त अघि नै मैले वर्णन गरेर थाहा छैन, अहिले यो स्टेजमा यसरी बोलेर त उनलाई अन्याय गरे जस्तो हुन्छ। उनको बखान गर्दै गर्दा एक दुई वर्ष लाग्छ, किनकि यत्रो 30-40 वर्ष भइसक्यो उहाँले सङ्घर्ष गर्नुभएको। यो समाजलाई म चाहिँ सुधार्छु, यो समाजलाई भन्न सक्छु गीत सङ्गीत मार्फत जातीय विभेदको कुराहरू। अब यस्ता स्रष्टाहरूको यति सानो मैले प्रशंसा गरेर खासै खुसी पनि हुँदैन होला होइन, तर गीत राम्रो बनेको छ। र तपाईँहरूलाई अर्को कुरा चाहिँ यस कुमारजी पहिलो हङकङ भ्रमण हुँदा चाहिँ मेरो खोटाङ सेवा समाजले प्रोग्राम गरे, त्यसको कोअर्डिनेट मैले गरेको थिएँ र प्रथम यात्रा उहाँको थियो र धेरै सरल त्यति बेला, अहिले पनि सरल, अत्यन्त ह्यान्डसम मान्छे। र यो गीतको ज्यानमायाको उत्तर उत्तर प्रगतिको फेरि पनि बधाई दिन्छु। इन्टायर टिमलाई मैले नाम छुट्याएर रेकर्डिस्ट ज्यादातर अझै प्रताप भाइको उल्टो चाहिँ यहाँ प्रशंसा भइरहेको छ। यहाँ ह्यान्डसम मान्छेको अलिक गर्नै पऱ्यो, अघि पनि मैले दौतरी हो एन्जिला बहिनीको कम कम भएको अवस्था, तर मेरो त्यस्तो चाहिँ छैन। सम्पूर्णलाई मेरो उत्तिकै माया रहन्छ, उत्तिकै मेरो आशीर्वाद रहन्छ, आशिष रहन्छ, अगाडि बढ्नुहोस्। अघि मैले प्रेम भाइलाई भने हामी जहिले पनि हाम्रो हात अगाडि रहन्छ। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी तान्न सक्छौँ, या हामी गलत भने तपाईँले हातलाई तपाईँले यसो गर्नुहोस् दादा भन्नु तपाईँहरू पनि नहिचकिचाउनु होला। मलाई जे नामले सम्बोधन गरे पनि कति शब्दहरू चाहिँ मलाई भारी लाग्छ। त्यहीमाथि भगवान् भन्ने शब्द, म एकदमै सिम्पल व्यक्ति हो एकदमै। र उनले यति ठुलो शब्द मलाई ग्रहण गराए कि खास चाहिँ उनलाई थाहा छैन यो ढाँट्नु खोजेको, ऊ र म चाहिँ साथी हो क्या खास चाहिँ। मलाई पनि जेठै जस्तो लाग्छ प्रताप चाहिँ, कति 24 वर्ष पुग्यो क्यारे, म चाहिँ 17 छु अझै पनि। म प्रतापको स्पेसल्ली फ्यान पनि हो। अब आज स्पेसली त यस कुमारजी र स्मिताजीको बारेमा बोल्नु पर्छ नै, किनकि आजको कार्यक्रमको तय नै उहाँहरू मार्फत भएको, तर मैले प्रतापबाट सुरु गरेँ किनकि दमौलीको अलिकति माया लाग्छ नै। अब जाउँ आजको कार्यक्रमतर्फ। यस कुमार भन्ने बित्तिकै तपाईँ हामीलाई थाहै छ, अत्यन्त बहुप्रतिभाशाली व्यक्तित्व, गायक, सङ्गीतकार, शब्दकार, नायक, निर्देशक, हरेक चिज अटाएको एउटा नेपाली सङ्गीत उद्योगले पाएको एउटा वर्चस्व व्यक्तित्व हो यस कुमार। र यस कुमार भन्ने बित्तिकै धेरै सदियौँ कालदेखिको आएको एक जातपातको कुरामा, सामाजिक क्रान्तिको कुराहरूमा, त विशेष गरी उहाँ त एउटा क्रान्तिकारी योद्धा नै भन्छु, साङ्गीतिक योद्धा नै मान्छु। र हामी यस कुमार भन्ने बित्तिकै त्यो आशा पनि गर्छौँ, त्यो एकदमै गहन विषय समाजलाई, राष्ट्रलाई र नेपाली गीत सङ्गीत उद्योगले चाहिँ यो लेभलको पनि दिन सक्छ भन्ने व्यक्तित्वको रूपमा हामी चिन्छौँ। र यो गीतमा पनि उनले कुनै त्रुटि छाडेका छैनन्। माया प्रेम आफै डाइरेक्सन, आफै मोडल, आफै गायक र अन्तरामा आइसकेपछि आफ्नो इन्ट्रो गरेको मलाई साह्रै मन पर्यो। म त्यति माया प्रेममा अभागी मान्छे हो। यो गीतमा चाहिँ माया प्रेममा पनि कहिलेकाहीँ घिसीपिटी गरिराख्यो भने चाहिँ पाइँदो रहेछ भन्ने चाहिँ एउटा मलाई चाहिँ सूचना प्रभाव भयो, नत्र माया प्रेममा त्यति घिसीपिटी गर्ने मान्छे होइन म। स्मिताको स्वरको कुरा गर्दा साँच्चै नै एकदमै चलिरहेका सङ्गीत उद्योगमा चलिरहेका नामहरूभन्दा कम लागेन मलाई। र उहाँको व्यक्तिगत साङ्गीतिक जीवनको उज्जवल भविष्यको उत्तरोत्तर कामना गर्न चाहन्छु र भविष्यमा हामी सायद सँगै काम गरिन्छ होला। तपाईँहरूलाई थाहा छ मेरो म्युजिक एकाडेमी छ, जसले यस्ता अत्यन्त राम्रा प्रतिभाहरूलाई हामी प्रस्तुत अवसर प्रदान गर्छ राजेशपाल म्युजिक एकाडेमीले। र धेरै बाल गायिकाहरू र ठुला ठुलाहरू पनि मेरो इन्ट्रोड्युस भएको कम्पनी भएको हुनाले सायद हाम्रो नयाँ गीत पनि आउनेछ। म उनको पनि फिदा भएँ उनको स्वरबाट, र मोडलिङ पनि एकदमै मिठो गर्नुहुँदो रहेछ, होइन, त्यता पनि जाओस्। र अब बाँकी रहेको अब साजन, म उनलाई दबङ भन्छु। उनले जब मिक्सिङ गर्छ त्यो दिल तोडेर चाहिँ गर्छ, साह्रै मिठो लाग्छ ह्यान्ड्स मलाई। नेपाली सङ्गीतमा मिक्सिङको इन्जिनियरिङ काममा
के गर्ने लाइन आएको कि यतिकै
होइन, भइसक्यो।
हो?
हाफटाइमबाट साजनले यति मिठो मिक्सिङ गर्छ कि म त उनको फिदा हो, उनको प्रशंसक हो म। र धेरैलाई सङ्गीतकर्मीहरूलाई त थाहा हुन्छ, कति तपाईँहरूलाई थाहा हुन्न कि भिडियो गीत गाउने बित्तिकै राजेशपालले यस कुमारले मिठो गीत गाएर राम्रो गीत भएको हो भन्ने भ्रम छ। वास्तवमा मेरो त्यति राम्रो स्वर छैन, उनले मिक्सिङ गरेपछि चाहिँ मेरो स्वर राम्रो हुन्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यति मिठो मिक्सिङ गर्नुहुन्छ, आफ्नै स्टुडियो छ र यो गीतमा त्यही तरिकाले चाहिँ मिक्सिङ गर्नुभएको छ। अब एरेन्जरको विषम आचार्यको त कुरै नगरौँ, सायर उनले छुने बित्तिकै म चाहिँ इन्डियाको मेघदीप बोस पनि भन्छु, यसो ढक्क गर्ने बित्तिकै क्यारेक्टर अनुसार एरेन्जर गर्छ।
राज भाइ अरू अगाडि बसिसक्यो क्यामेरा। रुघाखोकी भाइरल नै हो, तर मान्छे स्वास्थ्य हुनुपर्छ र राम्रो चिजलाई प्रोत्साहन गर्नुपर्छ तपाईँहरूले। जस्तो आज गीत यसरी प्रस्तुत भएको छ स्मिताको बारेमा, यो चिजको बारेमा यसरी कोलाबोरेसन गर्यो, यस कुमारले नयाँ प्रतिभालाई माया गर्यो भन्नुभयो भने त्यो न्युज जस्तो पनि बन्छ र त्यसले एउटा एक किसिमको एउटा आकार पनि लिन्छ सङ्गीतले जस्तो लाग्छ। अब अरू बाँकी रहेको त तपाईँहरू आफै विवेकशील हुनुहुन्छ, तपाईँहरूले यति धेरै न्युजहरू कलेक्ट गर्नुहुन्छ, तर प्रड्युसमा पैसा लगानीकर्ताहरू, विदेशी गीतकारहरू, विदेशी प्रड्युसर नभए हामीहरू सुक्छौँ जस्तो लाग्छ मलाई। हामीले कहिले पनि एउटा धर्म चाहिँ निभाएन कि खालि हामी पनि लोभिँदै काम गर्छौँ, यो चिज भन्ने पैसा आइहाल्छ त्यतै जाउँ भन्नेतिर।
नमस्कार, धन्यवाद बहिनी। ड्यासमा आसीन मेरा अभिभावक हुनुहुन्छ, महेश दाई हुनुहुन्छ, यस सर हुनुहुन्छ, मेरो प्रिय गायक हुनुहुन्छ दाई राज दाई, मेरो बहिनी हुनुहुन्छ। आज दमदार रूपमा आज मैले एकदम राम्रो लाग्यो तपाईँको भोइस, साँच्चीकै हाम्रो स्मिता बहिनी। अझ हाम्रो ब्याक साइडमा हुनुहुन्छ हाम्रो सम्पूर्ण गायक गायिका भाइ बहिनीहरू अथवा सङ्गीतकार सबै सहकर्मी साथीहरू हुनुहुन्छ अनि मिडिया साथी सम्पूर्ण उपस्थित सबैलाई नमस्कार। मैले यो पछिल्लो समयमा सबै डान्सिङ डान्सिङ है, डान्सिङ गीत मात्रै चल्छ, डान्सिङ गीत मात्रै चल्छ, सबै डान्सिङले नै सब चिज हुन्छ भन्ने एउटा अलिकति त्यो एउटा हुन्छ नि कतिपय भ्रमपूर्ण एउटा भइरहेको छ। त्यो क्रममा चाहिँ त्यो क्रमबद्ध रूपमा चाहिँ यस दाइको म दाइ हुन्छु, एकदम रेस्पेक्ट, म सानैदेखिबाट भन्नु मिल्दैन, दाइलाई फेरि बुढो बनाए जस्तो हुन्छ होइन, जे होस् म दाइको सम्पूर्ण सबै दस्तावेजहरू म हेरेर आउँछु कि। अनि यहाँनिर आइसक्दाखेरि पनि म एउटा यस्तो एउटा क्रिएटर गायक मात्रै होइन, आज त गायक गायिका नै हामीले पर्दामा हेर्न पाएका छौँ। त्यो क्रमबद्ध रूपमा यहाँसम्म आउँदाखेरि साङ्गीतिक एउटा त्यो उसलाई हेर्दाखेरि यहाँसम्म आउँदाखेरि चाहिँ डान्सिङ गीत मात्रै होइन, एउटा सुन्ने गीतहरूले पनि साँच्चीकै जनता, श्रोता या मिडिया सबैलाई मान्छेलाई बाँध्न सक्छ। डान्सिङ एउटा एक किसिमको मोडमा छ, त्यो सुन्ने गीतहरूको एउटा मोडमा छ भन्नको लागि त्यो एउटा रिजन दिनको लागि पनि एउटा जन्मेको एउटा व्यक्ति जस्तो लाग्छ मलाई यसलाई होइन। आज समग्र रूपमा आज यो गीत हेरियो, एकदम मजा आयो कि मलाई त साँच्चीकै। एउटा ज्यानमाया एउटा सठिक टपिक छ, टपिकमा बहिनीले असाध्यै राम्रो गाउनुभएको छ, दाइले त्यसमा एउटा साथ दिनुभएको छ गायनमा, दुईजना गायक गायिका खेल्नु भएको छ। एउटा यो सन्देश अर्को पनि के छ भने साँच्चीकै गायक गायिका पनि पर्दामा आएर मजाले खेल्न सकिन्छ। उहाँहरू नै वास्तवमा भन्यो भने पहिलो हिरो भनेकै क्रिएटर गायक गायिका नै हो, त्यसपछि अरू जोडिने कुराहरू भन्ने कुराहरू बेग्लै छ, त्यसपछि एउटा कम्प्याक्ट एउटा प्याकेजिङ बन्दा राम्रो भन्ने सन्देश छँदैछ। तर आज जसरी हेर्दा एउटा गायक गायिकाको कानबाट सुन्दाखेरि गायक गायिकाको एउटा बेग्लै इन्जोय छ, एउटा चट्ट आँखाले हेर्दाखेरि चाहिँ एउटा मोडलिङ हिसाबको पनि बेग्लै इन्जोय छ। यसरी बनेको यो गीतलाई साँच्चीकै हाम्रो यस ग्रुप हाम्रो ऊबाट म्युजिकबाट आउँदैछ, आइ पनि सक्यो, अहिले त रिलिज पनि भइसक्यो। हाम्रो साजन दाई लगायत सम्पूर्ण टिम र सबैजनालाई धन्यवाद दिन चाहन्छु अथवा शुभकामना दिन चाहन्छु। साँच्चीकै गीत राम्रो हुनेछ, म पनि बेलुका सेयर गर्नेछु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
उहाँले सेयर नै गर्ने प्रतिबद्धता नेपाली साङ्गीतिक क्षेत्र सायद अधुरो नै रहन्छ। अहिले क्रममा हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ महेश खड्का सर, वरिष्ठ सङ्गीतकार महेश खड्का सरलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। कृपया मैले पनि यही कन्फ्युज भएँ, स्वर पनि उहाँको, सङ्गीत पनि उहाँको, भिडियोमा पनि गीतमा पनि भइसकेपछि सो त हामी सबैलाई जान्छ होइन। हटपटाटमा मैले पनि अघि डिरेक्टरको नाम भन्न पाइनँ। सो अहिले सम्मान स्वरूप हामी स्टेजमा चाहिँ हुनुहुन्न, तर हामी सम्मान स्वरूप हामी सागर बाबु भट्टजीलाई पनि हामी क्रममा हामी माझमा बाल गायक भनेर हामीले चिन्दै आएका छौँ, तर अब उहाँ बाल रहनु भएको छैन। अब युवा पुस्तामा भनौँ न युवा गायक प्रेम परियारजी पनि आउनुभएको छ। हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अतिथि आसन ग्रहणको लागि। त्यस्तै गरी अतिथि आसन ग्रहणको कार्यक्रमलाई हामी जोड्न चाहन्छौँ। अतिथि आसन ग्रहणको कार्यक्रम पनि आवाज रहेको छ फिमेल भर्जनमा। सो उहाँहरूले एकदमै मिठो गीत ल्याउनु भएको छ। यो कारण पनि जगत कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका अमिषा रिसालको तर्फबाट। आज मिति 2081 मङ्सिर 25 गतेका दिन यस सिलोटो कटेजमा ज्यान माया बोलको गीत सार्वजनिक हुन गइरहेको छ। हात समाई एकछिन, हात समाई खोली तर्न मन छ मलाई, खोइ त बाबा, हात समाई खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। हात समाई खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। माया गर्नु पाप हो भनेर भन्छन् किन? माया गर्नु पाप हो भनेर भन्छन् किन? एकपटक त्यो पाप गर्न मन छ मलाई, एकपटक त्यो पाप गर्न मन छ मलाई। पवित्र आत्मा अट्दैन भने यो संसारमा, पवित्र आत्मा अट्दैन भने यो संसारमा, यो दुनियाँबाटै बसाइ सर्न मन छ मलाई, यो दुनियाँबाटै बसाइ सर्न मन छ मलाई। प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने, प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने, हाँसी हाँसी झुन्डिएर मर्न मन छ मलाई, हाँसी हाँसी झुन्डिएर मर्न मन छ मलाई। चोखो मायामा कुदृष्टि लगाउनेहरूको, चोखो मायामा कुदृष्टि लगाउनेहरूको सोचाइ नै परिवर्तन गर्न मन छ मलाई, सोचाइ नै परिवर्तन गर्न मन छ मलाई। So thank you so much. यो समयको सदुपयोग थियो र अब भने भएको छ, उहाँलाई पनि हामी स्टेजमा आएर नै सरले पछाडि भएर उठ्नुभयो, तर हामी उहाँलाई स्टेजमा चाहन्छौँ। स्टेजमा आएर नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। स्मिताजी, त्यो खदा चाहिँ स्वयं हाम्रो एसकुमार सरले लगाइदिनु हुनेछ। ओके, सो भिडियोको कुरा गर्दा भिडियोमा दुवैजनाको नाम मैले लिइसकेको छु। त्यस्तै गरी ड्रेसबाट हाम्रो जीवन बराजुले सरले हुनुहुन्छ। लगभग लगभग हाम्रो टिम यति नै हुनुहुन्छ होइन। सो टिमको फोटो खिचौँ र टिमबाट अब हामी फोटो खिचेपछि गीत हेर्नेछौँ।
नि खासमा फस्न आएको त थिइनँ, तर फसिहालेँ। अब यस्तो सिनियर दाईहरूको अगाडि म सुरुमा आएर बोल्नुपर्दा अलिकति डर पनि नर्भस पनि भएको छु थोरै। तर मलाई ओभरअल गीत भिडियो, हजुर thank you. So video audio दुइटै एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ। यश कुमार दाईको शब्द सङ्गीत सबै भइसके पछाडि गीत नराम्रो हुने कुरै हुँदैन। हामीले बच्चादेखि नै मैले त सुनेर आइरहेको होइन, मलाई मेरो अल टाइम फेभरेट। सो दाईको सबै कुराहरू लिरिक्स अनि त्यस पछाडि कम्पोज अलिकति सुन्दा पनि मजा आइरहेको थियो, क्याची थियो एकदमै, एकचोटि सुन्दा नै मजाले मेलोडी बसेको थियो। सो ओभरअल अडियो अनि भिडियो पनि एकदमै राम्रो भयो। एन्टायर टिमलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यो गीत मजाले अब भ्युज पनि अनि टिकटकमा पनि रिल्सहरूमा पनि मजाले जान्छ जस्तो लाग्छ मलाई। अल the best अनि कङ्ग्रेचुलेसन्स S2 music को एन्टायर टिमलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सो म सानो मान्छे योभन्दा बेसी नबोलाउँ होला। Thank you.
साँच्चै नै एन्जिलाजीले भन्दै हुनुहुन्थ्यो एकदमै इन्जोय।
र जस्तै यो गीत पनि हेर्दाखेरि एकदमै राम्रो छ, सुन्दाखेरि झन् अझै मिठो छ। र सर्वप्रथम एकदमै S2 म्युजिकलाई एकदमै बधाई दिन चाहन्छु यो एकदमै राम्रो कामको लागि। र हाम्रो स्मिताज्यूलाई पनि एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु। यस दाइसँग यसरी डुएट हामीले त अहिलेसम्म अवसरै पाएको छैन। हजुरले यति मिठो तरिकाले दाइसँग कम्बो त्यो देखिएको छ भिडियोमा पनि र म्युजिकल्ली पनि त्यो कुरा प्रुभ भएको छ। एकदमै बधाई छ सम्पूर्णलाई। अनि साजन दाइलाई धेरै धेरै धन्यवाद, मलाई उठाइदिनु भएको छ। राजेश दासँग, यस दासँग, महेश दासँग, दिपक दाईसँग अनि भिमिसी दाईसँग र थुप्रै म्युजिसियनहरूसँग यसरी चाहिँ यो स्टेजमा उभिने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. त्यो मौका छिटै जुरोस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ। प्रतापजी, मौका जुरेको छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। सो त्यसै गरी हामी प्रतिक्रिया नै लिनेछौँ फटाफट। यो केटी कति बोलेको भन्नुहुन्छ होला, म एकदम कम बोल्दैछु, प्रतिक्रिया धेरै लिनेछौँ आज हामी। सो प्रतिक्रिया दिनुहुनकै लागि अर्को माइक प्रोभाइड गर्नु न है,